यो टोलमा बसोबास गर्ने अधिकांश सदा समुदायको घरमा शौचालय छैन, धाराको समस्या छ। यहाँको सरकारले सुन्दैन?
सुने थिए, सुने भए त यो खानेपानीको अवस्था छैन। गाउँमा भन्छ नि देसियामा ठेठी भाषामा, गाउँमा घर यहाँ चौरीमा खेत नि, दुई धुर घरारी छ, चारवटा केटाकेटी छ, केटाकेटीको नगरिता पनि भएको छैन, जन्म त्यसको केटाकेटीको जन्म दर्ता पनि हुँदैन, केटाकेटीको स्कुलमा पढाउँदा पनि पढाउँदैन। अनि त त्यो
जन्मदाताको पनि समस्या छ, नागरिकताको पनि समस्या छ।
समस्या छ। बाउको छ वंश जन्मसिद्ध, आमाको छ वंशज, अनि कसरी नगरिता हुन्छ? अब यो भुइँमा सुत्छ त मुसा दुलै दुलो गरिदिन्छ, त त्यसमा पनि साँप किराको डर हुन्छ, टोक्छ कि भनेर। न चौकी छ न सुत्ने ठाउँ छ। अब दुईटा घर छ, बुढाबुढी सुत्नु कि अब छोरा बुहारीले सुताउनु, से समस्या छ। नेता
यो सदा समुदायको मुख्य पेसा चाहिँ के हो नि? मुसहर समुदायको मुख्य पेसा, मुख्य काम के के गर्नुहुन्छ?
मुख्य काम के गर्छ? अब लोग्ने मान्छे काम गर्नु गएको छ, हामी बसेको छ। लोग्ने मान्छे काम गर्नु जान्छ त कोदालोमा दिन्छ 500, अब बिउ उखार्दाखेरि दिन्छ 400। अनि 400मा केटाकेटीलाई उपचार गर्नु कि घरमा तरकारी किन्नु कि घरमा रासन पानी किन्नु, 400मा 400 ज्यालामा के पुऱ्याउँछ? के पनि पुऱ्याउँदैन। अनि अब आज काम लाग्यो भोलि कामै छैन, फेरि पर्सि काम लाग्यो चारमा दिन कामै छैन। अनि त्यसरी गरिब कसरी पाल्छ केटाकेटीलाई? जिल्ला जिल्लामा खानेपानीको रासन कार्ड बनाइदिएको छ। महिना महिनामा त्यसको रासन कार्डको पैसा दिन्छ, अथि चामल दिन्छ, दाल दिन्छ, तेल दिन्छ, मसला खुर्सानी दिन्छ। यो गङ्गापुरमा कोही वास्तै छैन,
कोही सुन्दैन यहाँको समस्या।
कोही पनि नेता पनि कोही सुन्दैन। यहाँको गाउँमा काम गर्दाखेरि त्यो जेलामा खट्दाखेरि त्यो गिर्दै पनि आए बहिनीले लाभे छे, आए खट्ले आए बहिनीले भी त पेट जलेको छ त खट्नु जान्छ, पेट जलेन कसरी खट्छ? नेताहरूलाई जिताउँछ, नेताहरूले पनि के व्यवस्था गर्दैन। अनि नेताहरूले व्यवस्था गर्दैन,
वास्ता गर्दैन नेताहरूले।
चारि गो पाँच गो धिया पुता है, ओढ़ना एकोटा।
एउटा पनि ओछान बिछान छैन। अनि
यहाँ त कतिपयको यो जवान भइसकेको यो दाइजोको कारणले छोरीको बिहे हुन सकिरहेको छैन।
सकेको छैन। हामीहरूको छोरीको त तिनटैको बिहा गर्दैछ, हामीलाई त दहेज प्रथा दिएको छैन छोरीहरूलाई, कसै तिनवटालाई कसैलाई नै
तिनवटा छोरीको हजुरले बिहे गर्दा दाइजो दिनु भएन।
दिएन। अनि अहिले पनि म भन्छु कसैको कसैको छोरी छ कसैलाई पनि दहेज नदिनु। अब समर्थ भए पो दिन्छ दहेज, अब समर्थ छ भने त दहेज कसरी दिनु? त्यसको छोरी मेरो भान्जी हुन्छ, अनि त्यही कारणले मैले भनेको दहेज तहेज नगर्नु। त्यसले आफै त्यसको गर्छ हुन्छ त आफै गर्छ छोरीसित बिहा, अच्छा गर्छ छैन त गर्दैन बिहा। अनि त्यही कुराले हामीहरू गठन गरेको छौँ।
अनि यो जुन यो लगभग लगभग तपाईँको 50 घर जति यो गाउँमा छ मुसहर समुदाय,
यो घरमा छ 18 घर यो टोलमा, त्यो घरमा छ, त्यो टोलमा छ 22 घर, 30 40 त्यही 50 होला।
50 घर जति होला।
50 दुई टोल, एक 3 नम्बर र 2 नम्बर।
यो 50 घरमा चाहिँ कसैको शौचालय छैन, हैन, धाराको समस्या छ, हैन, तपाईँको यो चरम गरिबी छ, हैन। यो बारे यहाँको मेयर अनि अध्यक्षले केही रेखदेख गर्न आउँदैन कि कुन अवस्थामा हाम्रो नागरिक बसेका छन्, कुन अवस्थामा बाँचिरहेका छन्, के भन्छन् नि?
अब भोट लियो, आफ्नो सिट लगेर बसेन, अब त्यसै सिट पाइसक्यो, अब ढुक्क भएर बसेको छ। नेताको गरिब जनता खाओस् कि नखाओस् त्यसो मतलब छैन। म वार्ड अध्यक्षनिर पुगेर आएको, मेरो टोलमा खानु पानीको अवस्था छैन, हामीहरूलाई कल नदिनु, धारा नदिनु, हामीहरूलाई हामीलाई इनार दिनु। हिँड्नु हिँड्नु म आउँछु हेर्नुलाई, अहिलेसम्म हेर्दै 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 छ, अहिलेसम्म फर्केर आएको छैन।
उर्मिला सदा भन्छिन्, नागरिकता, सानो घर र दाइजोको समस्या त छन्, तर मैले आफ्ना 3 छोरीहरूको विवाह बिना दाइजो गराए। अब अरूलाई पनि दाइजोको लेनदेन नगर्न प्रेरित गर्छु। यसले आशाको दियो बाल्दछ। गोदार गाउँ, गंगापुर र आसपासका समुदायहरूको कथा गरिबी, आधारभूत सुविधाको अभाव, दाइजोको चपेटा र सामाजिक विभेदले ग्रस्त जीवनको यथार्थ हो।
लिम्बू सदा, कारी सदा, मीना कुमारी सदा र पानोदेवी डोम जस्ता व्यक्तिहरूले समस्याका फरक आयाम देखाउँदा उर्मिला सदाले दाइजो विरुद्धको कदमले परिवर्तनको सम्भावना झल्काउँछिन्। यी आवाजहरू केवल समस्याको चित्रण मात्र होइन, समाधानका लागि आशा र प्रयासको प्रेरणा पनि हुन्। शिक्षा, रोजगारी र आधारभूत सुविधामा पहुँचले यी चुनौतीहरूलाई सम्बोधन गर्न सकिन्छ। यी आवाजहरूलाई सम्बोधन गर्दै हामी सबैले मिलेर यो लडाईँमा योगदान दिन आवश्यक छ। यो यात्रा लामो छ, तर आशा र परिवर्तनका सम्भावनाहरूले यसलाई सम्भव बनाउन सक्छ। हामी जो सुनिरहेका छौँ, के यी आवाजलाई बेवास्ता गर्न सक्छौँ?